उठेस् मैले भनेको होइन। Hello guys, good morning, welcome back to my channel. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, आज चाहिँ बिहान बिहान उठेको थिएँ क्या, हिजो चाहिँ पानी परेको थियो, त्यही भएर चाहिँ आज हिमालको भ्यू के कस्तो देखियो भनेर उठेको थिएँ, बबाल देखेको रहेछ। तपाईँहरूको बिहानको खाजाको सुरुवात केबाट भयो? हाम्रो चाहिँ आफ्नै करेसा बारीमा फलेको यो मकैलाई के भन्छ र मम्मी?
जुनेली।
जुनेली मकै सँगसँगै ब्याकग्राउन्डमा हिमाल हेर्दै मकै चिया खाँदै गाइजहरू तपाईँहरूको बिहानको सुरुवात केबाट भयो त्यो कमेन्टमा भन्नुहोला।
र चिया खाँदै।
कहिले कसो अर्ग्यानिक नि जान्छ, कहिले कसो बजारिया नि जान्छ होइन मम्मी हाम्रो त।
धेरै जसो अर्ग्यानिक, थोरै जसो बजार।
ठ्याक्कै उल्टो भन्नुभयो मम्मीले। हाम्रो मम्मी पनि कम गफाडी हुनुहुन्छ र अझ होइन, गाउँको मान्छे भनेर अझ अर्ग्यानिक जान्छ भन्नुहुन्छ, तर धेरै जसो विदेशी नै जान्छ हाम्रो भन्ने बेला मम्मीले ठ्याक्क मिलाएर भनिदिनुहुन्छ। फेरि त्यही हो। खाजा
होइन, दुइटा ठिकै ठिकै जान्छ अब।
खाजा चाहिँ मकै, जुनेली मकै। यो चाहिँ हाम्रो अस्थायी किचन हो, ट्याक्क लाएर होइन। यहाँ चाहिँ धेरै जसो अर्ग्यानिक पाकिरहेको हुन्छ चुलोमा। यो चाहिँ इस्कुसको भित्रको गुडी, यसलाई यस्तो गरेर पोलेर खाने। अहिले चारवटा खा ट्याक्क लाएर यसलाई यता साइड लगाइदिउँ। पनिम खै, पनिम पनिम ओ मम्मी हो, धन्यवाद। मसला कुट्ने मान्छे खै? यहाँ बस्को काली, यहाँ यहाँ उता बस। म यहाँ पानी हाल्नुपर्छ होला है। ओइ मैले गाउँ हर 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 बताउने पकाइदिन्छु मैले तरकारी आज।
झिक न।
किन नै खाने हो? कहाँ खै?
पाकेन भयो यो
आगा सेका देखेपछि देखाए पाक्छ यो त।
अर्को भिडियो देखाऊ। पाकेन भयो।
यो के सको ठुलो उसो रे यार, बुढो हड्डीहरू यार। ओए यो त कालो टुक परेछ यार। त्यो गाइजहरू हेर्नु, त्यो त कालो टुक पऱ्यो, कालो टुक कालो टुक, यस्तै कालो टुक पऱ्यो यस्तै।
उयो झिक त ल।
पानी त कस्तो सुक्यो खाने के
होइन, पानी हाल के?
50-50 कि सक्ले
पानी हाल पहिला।
50-50 खामका पहिला हामी।
दौड्दैन।
कति हालौँ पानी झैँ गराएर।
भयो, हुन्छ होला हौ।
अर्ग्यानिक आटो बनाउँदै हुनुहुन्छ मम्मीले, पोट्यास ट्यास पारिदिन्न
जाने होला क्या किन पोटास पोटास राख्ने भएको।
आटो। महिनामा कतिचोटि हो नि खाने आटो?
एकचोटि दुईचोटि हो।
अझ अहिले के भिन्डिया त के भन्नुहुन्छ नि, धेरै जसो अर्ग्यानिक खान्छौँ रे।
बजारी कहिले काहीँ।
महिनाको एकचोटि आटो पाक्छ घरमा। दुध मुही छ नि छ, तर आटो खान जानेको छैनन् के अहिलेको मान्छेहरूले।
भनेर हामीलाई भन्नुहुन्छ मम्मीहरूले, तर मम्मीहरूले चाहिँ खानुहुन्न।
मलाई आटो पकाउनै मन लाग्दैन।
हँ?
आटो पकाउनै मन लाग्दैन।
अब आटो खान मन लाग्ने ऊ बेला जमानामा त हामीले सिन्कीसँग आटो खान्थ्यौँ, ढिँडो खान्थ्यौँ।
मैले त्यो भन्न नि भन्दैन, मलाई खान नि खान्न।
मैले त ढिँडो पकाउनु आँटो पकाउँछु मैले त। मैले धेरै जसो खान्छु बिहानमा।
आटो खानुपर्छ नि, आटो खाए पो बल्ल ज्यान बलियो हुन्छ त। अनि हाम्रो घर त आटै पाक्दैन, अनि कहाँबाट खाने भन्ने हो भने आटै मन पर्दैन फेरि।
मन त पर्छ, अब पकाउन छिटो त्यही हुन्छ, त्यही पकायो हिँड।
आटो पकाउन अलि ढिलो हुन्छ क्या, त्यही भएर होइन चलाउनु पऱ्यो, चलाएको चलाएको नगरे फेरि काँचै हुन्छ होइन।
चलाएको चलाइ गर्नुपर्छ आँटो। चल्ला पर्छ त्यहाँ त फेरि भित्र पस्छ क्या, पिठो जस्तो पस्छ।
त्यही भएर जुन छिटो त्यही गर हिँड।
एक्लै भएर हो।
म एक्लै भएर हो। अब त
अहिले त बुहारी ल्याइदियो त अनि
बुहारी ल्याएपछि अब दुईचोटि पकाएँ।
आएको 2 महिना भइसक्यो,
एक भयो।
अब 2 हुन्छ, अब 2 हुन हुन त लाग्यो। अब
फागुनको 6 गते हुन्छ।
2 महिनाको दुईचोटि आटो पकाएर ठिकै त हो नि। अनि राम्रो त पलाएन क्या मैले यो भाङ्गालाई यति जस्तो।
यति हो।
अब यति हो, यो जिउ।
कति पाठी जति हो यहाँ जम्मा?
10 पाटी छ। अब यो बिचरा बिचरा छाँटेको।
अहिले त्यति दिएर लाखेन बुट्टा मात्रै।
के बुट्टा त थियो तर मलाई।
कति रुपियाँ पाठी आएर भाङ्गोला अहिले?
800।
800 मानालाई
100।
पाठीमा 8 माना हो जाने।
भाङ्गो भट्ट सबै त्यो।
फ्रिजमा राखेको भन्दा कम छैन मै फेरि।
हिजो त परालको भारी पल्टाइदिए त पाटी खोले त।
भट्ट र सिन्कीको झोल मै खानु त कतिको चिसो
चिसो होइन।
मिठो खान मै। भट्टको झोल अमिलो अमिलो मिठो छ। कस्तो छ तँलाई? तेरो पनि फेभरेट होइन सिन्कीको झोल?
पास्ता सुनि मिठो।
कस्तो रे कस्तो रे? What are you doing now?
बाख्रालाई खानु के भएन भन्नु न।
त्यो अब यहाँ दुइटाले भाँडा माझ्छन् मिलेर, अब म चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ होइन। त्यही हो, माथि घर जाने त होला नि मम्मी घाँस काट्न?
जाउँ न।
माथि घर हो?
जम्मै भित्र किरा लागेको भने त्यही आन्टीले।
अर्खलो काट्ने कि खर्सुङ
बोर्खमा त खर्चुङ काट।
कि सिर्मु?
भो शिरमा भैँसीलाई हाल्नु अलि मन पऱ्यो।
ल आज चाहिँ खर्सुङ काटिन्छ होला। त्यही हो, अब पर पल्लो कोठा गएर मैले चाहिँ आसी नाम्लो बोक्छु अनि माथितिर गइन्छ। हेरौँ आजको भिडियो के कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइजहरू। त्यही हो। ल घाँस काटेर रेडी आइसकेको छु म चाहिँ। मम्मीले मलाई गाली गर्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ? ठिक छैन मेरो घाँसको बारी। यति ठुलो लेखु त अनि ठिक छैन र? खाजा के हो त?
के नि आफूले रक्सी बाटो बाटो ढौवा बसाल त बसाल।
के हो त अनि खाजा आज?
दाउरा साँचो सुनिल कुरा ती। खै के नि होइन, डिब्बा लिएर मैले चटपट खाएँ नि। के खाने र?
छैन, के पनि छैन खाजा।
बाउलाई चिया पकाएर साथी खाऊ भन्नुको लागि
अनि रक्सी बाल्नु लाग्यो र?
बसालेको अब आलो नरोप्नु भनेपछि के कामले काम सार्नु त?
के को लागि रक्सी बाल्नुलाई? ल यस्तो छ हालत, खाजा नि नबनाइदिएको रे, खतम छ जिन्दगी जिन्दगी। राखिदिएको नि। अनि रोटी कफी छैन,
हुन्छ त।
छ न त, म त अहिले आएर बनाउनु भनेर नबनाएको।
गाह्रो पऱ्यो नि, कफिन भएको भए हुन्थ्यो गरी। खाजा टाइम है गाइजहरू, हाम्रो खाजा टाइम। बिहाइन्ड the camera छ यो मान्छे यस्तै छ है गाइजहरू।
हेलो गाइस, हामी चाहिँ भैँसी दुहुन हिँडेको बाल्टीसँग।
भैँसी दुनी चाहिँ कसले?
सुनले।
होइन नि, जे हो त्यही भन्न परेन, तैँले झुट बोलिस् त हेरेर भन् फेरि राम्रोसँग।
अङ्कल माथि गएपछि भन्छु।
ल माथि गएपछि ल।
मैले दुहुन्छु भैँसी चाहिँ बल्ल आज।
अँ होइन नि, अस्ति नै नि आज मलाई देखाउनलाई भन्न।
होइन का, धेरै दिन भएको थियो नि त नदिएको।
अँ मैले देखेँ होइन।
हो अघि
अँ कति धेरै लेख्यो होइन।
दामी हो।
अँ बोक त खै। ल आज चाहिँ दिपाले भैँसी दिएको मैले चाहिँ देखेको छैन अहिलेसम्म गाइजहरू। यहाँ आएपछि होइन ल जाके उठाइ भैँसीलाई के कसो ल्याएर गोथालो भएर के कसो गर्ने थाहा छैन, मलाई सिकाउनु पऱ्यो क्या आज।
हेर मलाई जल जान्नु
ल ल उठ्यो भैँसी आफै। ल
पारा छोडेको जाऊ मलाई।
हिमाल रातो हिमाल देखियो त अलि एउटा जाटो
त्यो नि लगाइसक्यो जुन भयो, यसले खाइसकेको छिटो।
के आकाशमा जुन, यहाँ छ घाम, यसले दुँदैछ भैँसी। सकिन्छ नि आज दुन? के अरे
चिसो पानी त्यही भएर यस्तो गर्छ कि यसले।
भैँसी दुन सिक्नुहोस् है गाइजहरू, गाउँले भाइब्स दामी। अब
यो खाइदियो रहेछ नि।
यो पाराले मलाई को पर्छ यार दुध खान खोज्या। घुँडामा च्याप्नु जान्दैन, अलि त राख बाल्टी,
किन
अलि छोयो भने त्यो ढलाइदिन्छ फेरि।
भयो?
उठेस् मैले भनेको होइन।
अस्ति नहाँस न,
अहिले कहिले कन्नामा हालेर उछाइदियो मलाई यार दिमाग। ले ले
नचल है नचल, भैँसी होला कि त्यसैको टेन्सन।
त्यो सर्ट समात्दै गर है। हेरौँ नि कस्तो गर्छ मलाई। हेरौँ नि उसले ले ले अहिले अहिले अरे
त्यो लाइट परेर हो क्या अनि
तैँले धोबी खान्छस् है, धोबी छ छ छ, तैँले धोबी खान्छस् है। हेरौँ नि त कस्तो गर्छ। ले ले ल्याएर ऊ अरे नचलाइ नचलाइ तराङ्गो तैँले खान्छस् अहिले भैँसी। ओइ अझ हान्छस्, डराउन नि डराउँछ क्या फेरि। हेरौँ न त्यताको त पारालाई छोडिदिने हो खालि यता।
यताको
अँ अटो होइन, यतापट्टिको दुने उतापट्टिको छोडिदिने हो यता
मम्मी चाहिँ यतापट्टिको दुहुनुहुन्छ।
होइन नि। झरेर त्यो राङ्गोले अरू लाग्यो कन्ना उठे जाए हेरे झुमखुरी उठ्नु जाए। आउँछ दिएको टाउको हेर्नु कसरी बस्यो। उठ्छ उठ्नु जाए रङ्गो डन अहिले अङ्गल हालेर बस्छस् त। धोबी खान्छस् है धोबी। हाम्रो पारा कसरी आँटल्का ए सक्यो पारा छोडिदिउँ। हेरौँ त कस्तो गर्छ यो पारा जान दुध खानको लागि कस्तो जानेको हुन्छ यिनीहरूले। पर्खी पर्खी बाबु पर्खी। ल है ल खा, इन्जोय गर, इन्जोय इन्जोय। के के हालिदिनु भन्नुहुन्थ्यो मम्मीले? हँ
खर्सुङ प्लस उसका
खर। मैले मेरो हातले काटेर ल्याएको घाँस अब इन्जोय गरेर खा, दादाले काटेको घाँस। यति यति हालिदिने होला होइन?
त्यत्रो होइन,
ए दुई तला गरेर हालिदिउँ होइन?
त्यो सबैलाई त्यो यो सबैलाई अझ ल्याऊ।
यो चाहिँ ड्राई घाँस गाइजहरू, त्यसले दुईटालाई आधी आधी बनाएर हालिदिनु पर्ने हुन्छ, हरियो घाँस र सुकेको घाँस। यो मेरो कपडामा लाग्छ कि फेरि अहिले कपडा गरेर अनि टुरो आउँछ। यहाँ पाराले दुध खायो भने बाँधेर जान्छु नि।
अँ।
ल गाइजहरू, हाम्रो भैँसी दिने कार्यक्रम भयो, सुहाउने कार्यक्रम भयो। धेरै हाले कि थोरै हाले त्यो थाहा भएन। अब यिनीहरूलाई जाडो हुन्छ भनेर यस्तो गरेर बाहर लगाइदिनु पर्ने हुन्छ। यस्तो गरेर यो फेरि कहाँ अट्काउने?
त्यही काठमा।
ल ठिक छ। ल यहाँ यस्तो बनाइदिने। त्यही हो गाइजहरू। ल गाइजहरू, त्यही हो भन्दै आजको हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। त्यही हो गाइजहरू, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि हाम्रो भिडियो मन पऱ्यो भने तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर माया देखाइदिनु होला। अझै आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू बबाल बबाल आउँछ। त्यही हो भन्दै आजलाई भिडियो म एन्ड गर्छु। टक्क लाएर अर्को यस्तै बबाल भिडियोमा भेट्नुपर्ने हुन्छ। त्यही see you next vlog, bye bye.